Namaste, ladies and gentlemen. Welcome to the another episode of NepTalks, powered by Nepcom Services. Here we bring inspiring stories and global perspective to our audience and students. I am Irina Shrestha, and today's topic is Future Ready Skills for Students and Role of Educational Institute. And we have a special guest, none other than the Executive Director of Global College International, Mr. Monsoon KC sir. Hello, sir.
Hello, thank you, ma'am.
कस्तो लागिरहेको छ तपाईँलाई यो पडकास्टमा आएर?
फर्स्ट टाइम हो कुनै पोडकास्टमा गइरहेको। राम्रो लागिरहेछ मलाई।
ए, जे कुराको नि फर्स्ट टाइम हुन्छ होइन, तर हजुरसँग अघि हामी कति कुरा भयो होइन, कुरा गरिराख्दाखेरि I don't think तपाईँको फर्स्ट टाइम जस्तो के हुन्छ होला यहाँ भनेर।
ओके, स्ट्रिमिङको केसमा चाहिँ फर्स्ट टाइमै भनौँ न।
ओके, सो हजुरको जर्नीकै बारेमा सुरु गरौँ होइन, कसरी सुरु गर्नुभयो, नेपालमै बस्छु भनेर के गर्छु भनेर कसरी आँट्नुभयो?
विदेश भन्ने चिज चाहिँ एकचोटि चाहिँ रहर लाग्दो रहेछ सबैलाई होइन। ट्राई चाहिँ गरिनँ फेरि मैले चाहिँ। अनि त्यसपछि अब आफ्नो पढाइको सिलसिलामा भनौँ न, +2 सकिसकेपछि ब्याचलर्स गर्दै जाँदाखेरि, मास्टर्स गर्दै जाँदाखेरि चाहिँ यो एकाडेमिक इन्भाइरोमेन्टमै चाहिँ घुलमिल हुन थालेँ क्या। त्यही अनुसारको सर्कल्सहरू बन्दै जानुभयो। त्यसपछि मेरो करियरको सुरुवात पनि कलेजबाटै भएको, जहाँ म पढ्थेँ इभिनिङमा।
पढाउन थाल्नुभयो कि?
पढाउने भन्दा पनि तपाईँको एडमिनिस्ट्रेसन अब दिँदैन नि त नर्मली। जस्तै म कुनै ब्याचलर्समा पढिरहेको छु भने हामीलाई चाहिँ अब त्यो लेभलमा पढाउनु चाहिँ दिइँदैन। सो मैले चाहिँ एडमिनबाट सुरु गरेँ भनौँ न, एउटा सिम्पल रोलबाट सुरु गरेँ। त्यहाँबाट मेरो स्टोरी यसरी स्टार्ट हुन्छ करियरको चाहिँ। जहाँ पढ्थेँ, इभिनिङ हाम्रो सिफ्ट सुरु भयो त्यहाँबाट। मास्टर्सको इभिनिङ प्रोग्राम्सहरू थियो, अनि त्यहाँबाट सुरु भयो। अनि मर्निङमा क्लास लिने, त्यसपछि इभिनिङमा चाहिँ म त्यहीँ काम गर्थेँ। त्यसरी मेरो करियरको चाहिँ सुरुवात भयो। अनि हुँदाहुँदै मास्टर्स पढिसकेपछि पनि सर्टेन प्रोजेक्ट्सहरू गरिसकेपछि त्यही टिमसँगै आबद्ध हुँदा हुँदै आज यो भनौँ न एक डेकेड लामो मेरो एक्सपिरियन्स भएको छ यो फिल्डमा, एडमिनिस्ट्रेसन टिचिङको फिल्डमा पनि हो। तर after completion of masters certain time चाहिँ मैले टिचिङ फिल्डमा पनि गरेँ। सँगसँगै त्यसमा एडमिनिस्ट्रेसनको रोल हुँदै हरेक तपाईँको भनौँ न डिपार्टमेन्ट, एउटा एजुकेसन सेक्टरको इन्स्टिट्युटको हरेक डिपार्टमेन्टमा छु, थिएँ भनौँ न।
ओके, वाउ, तपाईँको जर्नीको कुरा गर्दाखेरि हजुरले अब पहिलाको जुन हाम्रो एजुकेसन सिस्टम र अहिलेको एजुकेसन सिस्टमको बारेमा कुरा गर्नु पर्दाखेरि दुइटै नै हेरिराख्नु भएको रहेछ। पहिला एज अ स्टुडेन्ट, बिस्तारै बिस्तारै एडमिनिस्ट्रेसनमा गएर अनि अहिले चाहिँ अब हजुर कम्प्लिटली यसमै हुनुहुन्छ होइन?
हजुर।
सो पहिलाको एजुकेसन सिस्टम र अहिलेको एजुकेसन सिस्टममा चाहिँ के फरक पाउँछ त?
फरक छ, धेरै कुराहरू फरक छन् होइन। तर नेप्लिज युनिभर्सिटीको बेसिकली धेरै जसो कुराहरू हेर्दा चाहिँ जे पनि कुराहरू छ नि, पहिलाको जस्तो रेपिटेसन्स कुराहरू चाहिँ धेरै नै छन् होइन। जस्तै भनौँ न, एक्जामिनेसन सिस्टमका कुराहरू छन्। डेफिनेटली त्यहाँनिर तपाईँको तरिकाहरू फरक भए, यो लामो समयसम्म आउनुन्जेलसम्म केही चेन्जेसहरू भए। अहिले पनि एक्जामिनेसनहरू मेमोराइजेसन सिस्टममै गर्ने गरिन्छ होइन। छ त्यहाँनिर तपाईँको इन्टरनल मार्क्सहरूका कुरा हुन्छन्, प्रोजेक्ट्सका कुराहरू हुन्छन्, तर वेटेज फेरि तपाईँको केमा हुन्छ, रिटन एक्जामिनेसन यसमै हुने गर्छ होइन। सो त्यसरी नै अहिले पनि युनिभर्सिटिजहरूमा चाहिँ त्यो कुराहरू चाहिँ छ नै।
हजुर, त्यही त, पहिला त कण्ठ गरेर पढ्ने होइन?
अहिले पनि छ, मेमोराइजेसन एउटा पार्ट पर्छ त्यसमा पनि होइन।
किनभने ग्रेड्सको लागि पढेको आफैलाई याद छ कि यो ग्रेडमा मार्क्स
यो चाहिँ तपाईँको हायर एजुकेसनतिर चाहिँ अझै पनि बिस्तारै यो कुराहरू चेन्ज हुँदै आइरहेछ। अब तपाईँले स्कुल लेभलमा हेर्नुभयो भने त्यो सिफ्ट हुँदैछ क्या। जस्तै इक्जामिनेसन दिन नपर्ने कुराहरू छ नि त, त्यो आइसकेको छ होइन। तपाईँको भनौँ न अर्ली तपाईँको एजुकेसन सिस्टम अब त्यो बिस्तारै यता पनि चेन्ज हुँदै आउँछ। अब फरेन एफिलिएसनको चाहिँ हेर्नुहुन्छ भने फेरि त्यसमा चाहिँ तपाईँको यो मेमोराइजेसनको कुराहरू, रोट लर्निङको कुराहरू चाहिँ अलिक कम हुन्छन्। यसमा प्रोजेक्ट बेसहरू बढी हुने गर्छन्। हाम्रो केही युनिभर्सिटीहरू पनि राम्रो छन् त्यो कुरामा चाहिँ। अलिक बढी वेटेज चाहिँ तपाईँको प्रोजेक्ट वर्क्सहरूमा होइन, असाइनमेन्ट्सहरूमा दिने, त्यसरी क्रेडिट्सहरू अवार्ड गर्ने सिस्टम छ अहिले चाहिँ। त्यो राम्रो कुरा पनि हो। सो चेन्जेस त्यसरी आइरहेको छ।
नेपालमा त्यो इम्प्लिमेन्ट गर्यो भने चाहिँ मेबी हाम्रो पनि
इम्प्लिमेन्टेसन बिस्तारै भइ नै रहेछ भनौँ न। त्यो म पहिला हामी हाम्रो लेभलमा पढ्दाखेरि र अहिले आउँदाखेरि चेन्जेसहरू त भएको छन्, त्यसरी भइ नै रहेछ।
स्टुडेन्ट्सहरूमा चाहिँ कतिको क्रिटिकल थिङ्किङ होइन, कतिको चेन्जेस भएको आएको छ त पहिलाको स्टुडेन्ट्स र अहिलेको यो पढ्ने तरिका जुन छ नि त्यसमा?
डेफिनेटली यो जेनेरेसन नै तपाईँको चेन्ज हुँदै आएको छ, थिङ्किङदेखि लिएर होइन सबै कुराहरू।
भनेपछि त्यही अनुसारले सिलेबसहरू पनि डिजाइन भएका छन्। कुनै सिलेबसहरू चाहिँ भनौँ न युनिभर्सिटीसँग आफ्नो हुन्छ नि त, सबै कुराहरू चेन्जेस भएर आएको हुन्छ धेरै कुराहरू, त्यो अनुसारले नै त्यो कोर्स मोडलमा नै राखिएको हुन्छ क्या। मतलब जुन तरिकाले तपाईँको प्याडागोजीहरू डिजाइन भएको हुन्छन्, जस्तै भने एउटा केस स्टडिजको मार्फतबाट पढाइन्छ भने डेफिनेटली त्यहाँनिर चाहिँ त्यो एनालिटिकल स्किलका कुराहरू आउँछन्, स्टुडेन्टलाई एउटा सोच्न तपाईँको बाध्य गराउँछ नि त।
ओके। प्रब्लम सल्भिङ स्किल्सहरू पनि होइन?
कुनै एउटा प्रब्लम स्टेटमेन्ट त्यहाँ ल्याएर दिएपछि ल यसको के हुनसक्छ त सोल्युसन्स भनेर त्यस्तो किसिमको आएपछि त्यहाँ क्रिटिकल थिङ्किङका तपाईँले भन्ने जस्तो कुराहरू चाहिँ डेभलप हुँदै नै जाने हो। त्यस्तो कुराहरू छन्।
हजुर, अब एजुकेसन सिस्टमकै कुरा गरिरहेको थिएँ होइन, फ्युचर जब मार्केटसँग चाहिँ कतिको अलाइन छ जस्तो लाग्छ तपाईँलाई?
अहिले तपाईँको युनिभर्सिटिजहरूबाट चाहिँ धेरै एफोर्ट्सहरू छन्, जस्तै इन्डस्ट्री पार्टनरसिपका कुराहरू छन्, कोलाबोरेसनको कुराहरू छन्, त्यो राम्रो कुराहरू पनि हो, होइन। इन्टर्नसिप एउटा इक्जाम्पलको रूपमा मात्रै हो त्यो चाहिँ। अरू जस्तै कोलिसनका कुराहरू पनि हुन्छन्, इन्डस्ट्रीसँग तपाईँको चाहिँ भिजिट्सका कुराहरू छन्, होइन। त्यो चाहिँ कस्तो छ भन्दाखेरि इन्डस्ट्रीमा ह्युमन रिसोर्सको कस्तो निड छ र हामी एज एन एजुकेसन इन्स्टिट्युटले चाहिँ कसरी त्यो किसिमको ह्युमन रिसोर्सहरू चाहिँ डेभलप गरिरहेछौँ भन्ने कुरा चाहिँ अझै पनि तपाईँको एउटै प्लेटफर्ममा आएर डिस्कसन गर्ने चिजहरू चाहिँ कम छन्।
हजुर। ओके।
त्यो एउटा पार्टले आफ्नोमा एडभोकेसी गरिरहेछ, हामीलाई चाहिँ यो लेभलको स्किल भएको मान्छेहरू छैनन् भनिरहनु भएको छ। यताबाट चाहिँ हजुरहरूलाई कस्तो किसिमको मान्छेहरूको स्किल नेसेसरी हुनसक्छ त भनेर हामीले त्यो अनुसारले चाहिँ गरेर आउँछ, होइन।
सो रियल वर्ल्ड एक्सपिरियन्स भन्छ नि, त्यो गराउनलाई कोलाबोरेसन नेपाली इन्डस्ट्रिजहरूसँग कतिको भइरहेछ र कतिको इम्पोर्टेन्ट चाहिँ छ जस्तो लाग्छ?
भइरहेछ। अहिले तपाईँले रिसेन्टली कलेजेसहरू हेर्नु न, होइन, बेसिकली चाहिँ तपाईँको यो फरेन एफिलिएसन युनिभर्सिटिजहरूले चाहिँ उहाँहरूले चाहिँ एक किसिमको इन्डस्ट्री पार्टनरसिप्सहरू बढी गर्नुहुन्छ, होइन। नेप्लिज युनिभर्सिटीहरूमा पनि छन्, हाम्रो पुरानो युनिभर्सिटीहरूले पनि एफिलिएसनको कुराहरू, उहाँहरूसँग पार्टनरसिपको कुराहरू गर्नुहुन्छ, स्टुडेन्ट एक्सचेन्जको प्रोग्राम्सका कुराहरू गर्नुहुन्छ, होइन। सो त्योहरू राम्रो डेभलपमेन्ट भएको नै छ, त्यो हिसाबमा चाहिँ राम्रै हो।
सो कि जस्तै प्रोजेक्ट बेस्ड लर्निङ भन्दा पनि यो इन्टर्नसिप वाइज हुन्छ कि कसरी कसरी?
इन्टर्नसिप एउटा मोड्युल नै भयो, त्यसमा चाहिँ एउटा कम्पलसरी त्यो चिजहरू नै भयो। तर कस्तो छ भने कोर्समै पनि पर्टिकुलर इयरमा मात्रै गएर इन्टर्नसिप नै कि जस्तै त्यो होल तपाईँको सेमेस्टर वाइजमा पनि सर्टेन तपाईँको चाहिँ त्यसरी राखिरहेको हुन्छ कि, त्यो चाहिँ एउटा राम्रो कुरा हो।
हजुर।
प्लस पार्टनरसिपको कुरामा चाहिँ अब इन्डस्ट्रीले कस्तो खाले स्किल चाहिँ डिमान्ड गरेको छैन। अहिले तपाईँले रिसेन्टली हेर्नुभयो भने 2030मा चाहिँ कस्तो किसिमको स्किल नेसेसरी हुन्छ भने जस्तै वर्ल्ड इकोनोमिक फोरमले भनेको छ नि त। अनि त्यो पार्टहरू हेर्दै जाँदाखेरि चाहिँ जस्तै एआई र तपाईँको मेसिन लर्निङ अफकोर्स त्यो एउटा पार्टमा पर्छ भने जस्तै तपाईँको एम्प्याथीको कुराहरू, सेल्फ अवेरनेसको कुराहरू, र मलाई पर्सनल्ली एउटा ट्रिगर गरेको चाहिँ स्किलको कुरामा चाहिँ यो एक्टिभ लिसनिङ भन्ने छ क्या, त्यो एउटा क्वाड्रेन्ट टूले बनाएको थियो, होइन। त्यो एक्टिभ लिसनिङ भन्ने कुरा अनि ओ वा this important, यो पनि एउटा स्किलमा पर्दो रहेछ, एउटा राम्रो कुरा भनेपछि केही न केही रिसर्चबाट आएकै हुनुपर्छ भन्ने फिल भयो। अनि the skills that are के भन्छ आउटडेटेड भनेर उसले एउटा क्वाड्रेन्ट पनि राखेको छ कि, त्यसमा चाहिँ अराउन्ड त्यहाँ मेन्सन गरेको छ, जस्तै म्याथमेटिक्स, रिडिङ, राइटिङलाई चाहिँ उसले त्यो स्किल्सलाई चाहिँ त्यो पार्टमा राखेको छ।
ओके।
अनि ओके भनेपछि अब त्यो इभल्भ हुँदैछ धेरै कुराहरू, होइन।
तर हुन नि हो कि अब यस्तो सोच्दाखेरि होइन, पढ्यौँ A square minus B square होइन, 2ab, हामीले फर्मुलाजहरूदेखि लिएर कति कण्ठै गरेको हो नि त हामीले पनि पहिलाको त्यो सिनारियो हेर्नुपर्दा आफूले त होइन।
हो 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 हो।
सो त्यो नि पढ्ने रहेछ म्याथमेटिक्स के के कस्तो छ त्यसमा चाहिँ?
अब यस्तो त्यो तपाईँको फन्डामेन्टल चिजहरू भयो, होइन। जस्तै त्यसलाई त प्रुभ गर्ने चिजहरू भने त थियोरी भने त पुरै चिजबाट डेभलप, रिसर्चदेखि लिएर डेभलप भयो नि त। हामीले त्यसलाई इन्टरप्रिटेसन कसरी गर्छौँमा डिफाइन हुने भयो क्या।
हजुर हजुर।
जस्तै अहिले भनौँ न हामी म्यानेजमेन्ट पढ्छौँ भने हाम्रो पनि त थियोरिजहरू कतैबाट डिराइभ भएर आएका छ नि त। त्यो कुरा हामीले चाहिँ इम्प्लिमेन्टेसन कहाँ गर्छौँ इफेक्ट पार्ने हो क्या। सो भनेपछि हामीले फन्डामेन्टल सबै कुरा पढिरहेछौँ, त्यो मेरो इन्डस्ट्रीमा निड छ कि छैन, अथवा मैले त्यो फन्डामेन्टललाई चाहिँ कसरी चाहिँ लेभरेजमा को रूपमा लिन सक्छु भन्ने फेरि त्यो इन्डिभिजुअलमा फरक पर्ने कुराहरू हुन्छ कि।
एक्ज्याक्टली। हो। सो
पढ्न र बुझ्नु त पऱ्यो, फन्डामेन्टल कुराहरू त बुझ्नु पऱ्यो, होइन।
त्यो त बुझ्नु पऱ्यो त्यसो भए। सो अघि हजुरले एआईको कुरा गर्नुभयो जस्तै होइन, अनि हाम्रो डिजिटल लिट्रेसी, एआई अवेरनेस चाहिँ कतिको इफेक्टिभली इन्भल्भ छ हाम्रो यो करिकुलममा भन्छ नि, in context of Nepal?
Okay, अब यो एआई भन्ने टर्म नै यसो हेर्दाखेरि फेक छ, होइन।
भेग छ फेरि होइन?
हामीले त्यो कुरालाई हेऱ्यौँ भने पनि अब म हुन त एआईको एक्सपर्ट त होइन, म म्यानेजमेन्ट ब्याकग्राउन्डबाट पढेँ। अब हाम्रो पहिला स्कुल लाइफमा हुँदाखेरि नै पनि यो वर्ड्सहरू ट्रिगर भयो क्या। एआई भन्ने फर्स्ट चाहिँ मैले भनौँ न हामी कम्प्युटर पढ्दाखेरि चाहिँ एउटा मुभी पनि थियो 2001मा आएको एआई भन्ने मुभी नै थियो, होइन। त्यसबाट भनेपछि त्यो बेलामा मान्छेहरूले थिङ्किङ नै त्यो राखिसकेको थियो कि इन्टेलिजेन्स चाहिँ एउटा तपाईँको के भन्छ मेसिनसँग पनि हुन्छ है भन्ने कुरा त त्यो बेलामा नै इमेजिनेसन भइसकेको थियो नि त, होइन।
भनेपछि आज त्यो टाइमबाट यहाँसम्म आउँदाखेरि चाहिँ इभल्भ हुँदै आएको छ। सो त्यसको ग्राफ हेर्नुभयो भने पनि एआई कहिले माथि गएको छ होइन, त्यो कुराहरू तिनीहरूसँग रिलेटेड कुनै फेरि डाउनफल भएको छ भनेपछि यो साइकलमै बसिरहेछ।
हजुर, एक्ज्याक्टली।
अब एआई स्पेसिफिकली कहाँनिर काम लाग्छ, हरेक अर्गनाइजेसनलाई काम लाग्छ, कुन पार्टमा काम लाग्छ, कसरी काम लाग्छ भन्ने कुरामा यो चाहिँ स्पेसिफिकली अब त्यो पर्टिकुलर सब्जेक्ट जस्तै भनौँ न रिभाइज भएर त आएको छ नि कुनै कोर्सेसहरू, अहिले भर्खर नयाँ कोर्सेसहरू पनि आइरहेछन् होइन, बिटेक इन एआई अब यो कोर्सेसहरू हेर्नु न। अब म्यानेजमेन्टको कोर्समा अरू उसमा कसरी चाहिँ इभल्भ भएर आएको छ भन्दाखेरि यो सर्टेन आस्पेक्ट्सहरू चाहिँ राखेको छ। एआई इन बिजनेस यो कोर्स नै पढाइ हुन्छ कि युनिभर्सिटिजको कोर्सेसहरूमा अहिले आएको छ यो भएर।
ओके, हजुर, अह अह
भनेपछि अब एआई पनि कुन लेभलसम्म, जस्तै बिटेक एआईले पढ्ने चिज र त्यो त्यहाँ चिजमा इम्प्लिमेन्ट हुने चिज र बिजनेस म्यानेजमेन्टको एआई स्टुडेन्टले त त्यो लेभलको त इनडेप्थ त हुँदैन।
हुँदैन।
अब कुन लेभलको एआई, जस्तो जेनेरेटिभ एआईको कुराहरू गर्न सकिन्छ, त्यसलाई कसरी युज गर्न सकिन्छ हाम्रो डे टु डे बिजनेसमा अथवा उसको रेगुलर भनौँ न काम उसमा पर्सनल लाइफमा पनि त कुराहरू आउँछ नि। सो त्यो आस्पेक्टमा चाहिँ डेफिनेटली। अनि अर्को हजुरले कुरा गर्नु डिजिटल लिट्रेसी। अब डिजिटल लिट्रेसीलाई कसरी डिफाइन गर्ने भन्ने कुरा भयो, कति लेभलसम्मको लाई चाहिँ लिट्रेसी मान्ने होइन। हरेकको हातमा मोबाइल छ होइन, लगभग नेपालमा पनि भनौँ न रिसर्चमा होइन।
स्मार्टफोन्स सासै फेर्न सक्दैन अहिले त फोन बिना।
सो त्यो कुरा हेर्ने हो भने डिजिटल लिट्रेसीको हिसाबमा केलाई चाहिँ हामीले मान्दाखेरि चाहिँ एउटा लिटरेटको रूपमा मान्ने भन्ने कुरा इम्पोर्टेन्ट भयो। जस्तै कोही मान्छेहरूलाई हामीले हेर्छौँ नि त, जस्तै म्यानेजमेन्ट स्टडिज लिइरहेका स्टुडेन्ट्सहरूलाई पनि हेर्नुभयो भने उहाँहरूलाई मजाले तपाईँको यो स्क्रलिङ गर्ने, तपाईँको भनौँ न मोबाइल चलाउनेहरू आउँछ। त्यो कम्प्युटरमा बसेर वर्ड एक्सेल पावर पोइन्ट जस्तो बेसिक भनौँ न एउटा आइसिटीको एउटा बेसिक चिजहरू गर्नु पऱ्यो भने उहाँहरूले त्यो लेभलमा गर्न सक्नुहुन्न क्या, बुझ्नुभयो नि मैले भनेको कुरा।
बुझेँ मैले, हजुर हजुर।
सो त्यो हिसाबले चाहिँ एउटा स्किलसँग रिलेटेड भयो, अर्को अवेरनेससँग रिलेटेड चिजहरू भए, त्यसलाई मिक्स म्याक्स गरेर होइन कुनै स्कुल युनिभर्सिटिजहरू कलेजहरूले चाहिँ कस्तो किसिमको चाहिँ अफर गरेको छ सर्भिसेसहरू भनौँ न, अनि त्यसलाई चाहिँ डिफाइन गर्ने भयो यो लिट्रेसीले पनि होइन। सो त्यो पनि सब्जेक्टिभ छ एक हिसाबले। अब एआईको कुरा त मैले अरू भनिहालेँ, त्यो बाहेक चाहिँ अब एकदम डिफ्रेन्सिएसन इन डेप्थ जाने हो भने मेसिन लर्निङको कुरा गर्ने, डिप लर्निङको कुरा गर्ने हो भने त हाम्रो सायद हामी एडमिनिस्ट्रेसन बसेको मान्छेले त्यो नलेज नहुन सक्छ क्या, जति त्यो पर्टिकुलर एआईमा इन्क्लुड भएको हुन्छ।
सो यो डिजिटल लिट्रेसी एआईको कुरा गर्दै गर्दा करिकुलममा त्यो एड गर्दै गर्दा सो सफ्ट स्किल्सहरू कतिको चाहिँ अहिलेको करिकुलममा देखिन्छ, अहिलेको प्रोग्राममा, लाइक कम्युनिकेसन, टिम वर्क भयो, सबै कुरा?
हो, अब तपाईँले युनिभर्सिटीको करिकुलम नै हेर्नुभयो भने नि यो सफ्ट स्किलको पार्टलाई कसै कसैले चाहिँ तपाईँको प्र्याक्टिकम भन्ने जस्तो वर्ड्सहरू दिएर एउटा कोर्समै क्रेडिट कोर्सेसहरू राखेको छ भने जुन चाहिँ युनिभर्सिटिजहरूमा चाहिँ ल यसलाई चाहिँ एउटा प्र्याक्टिकमको रूपमा लिन नसक्यो भने त्यसलाई नन क्रेडिट कोर्सको रूपमा चाहिँ इस्टाब्लिस गरिरहेको छ होइन।
ओके,
त्यो हिसाबले चाहिँ बेनिफिट त आफै स्टुडेन्ट्सलाई नै भइरहेछ, त्यो नेसेसरी पनि भयो, त्यो ट्रान्सपोज भयो नि।
स्टुडेन्ट्सलाई नै
तपाईँ चाहे बिजनेसमा जानुहोस्, चाहे कुनै अरू तपाईँको डेभलपमेन्ट इन्डस्ट्रीमा जानुहोस्, म्यानुफ्याक्चरिङमा जानुहोस् होइन, डेभलपमेन्टमा जानुहोस्, जुनसुकै ठाउँमा जानुहोस्, कम्युनिकेसन त बेसिक भयो नि त होइन।
हो,
अन्डरस्ट्यान्डिङको कुराहरू मैले जे चिज भनेको छु त्यो कुरालाई तपाईँको इन्टरप्रिटेसनसम्ममा पुऱ्याउन अथवा मेरो लेभलको अन्डरस्ट्यान्डिङमा तपाईँलाई पुऱ्याउनु त त्यो चाहियो।
चाहियो।
यो स्किलको कुरामा त हरेक चिजले चाहिँ आफ्नो तर्फबाट गर्नुभएको छ, देखिया पनि छ। कसैले तपाईँको क्रेडिट कोर्सेस भनेर राखिएको छ, त्यसलाई अवार्ड नै गर्ने सिस्टम छ। कसैले नन क्रेडिट कोर्स दिएर, जस्तै हाम्रो इन्स्टिट्युटले तपाईँ नन क्रेडिट कोर्स दिएर नै चलाउँछ त्यस्तो कुराहरू, स्टुडेन्टको डेभलपमेन्टको कुराहरू यो नेसेसरी नै छ, यो त जहाँ पनि युज हुने भयो क्या यस्तो कुराहरू चाहिँ।
ओके, हजुर हजुर। अब त्यही कुरा गर्दाखेरि preparing students for emerging job सेक्टर्सको बारेमा कुरा गरौँ होइन हामी। कतिको यो फास्ट ग्रोइङ सेक्टरको लागि स्टुडेन्ट्सहरूलाई कसरी प्रिपेयर गरिराखेको छ त अहिले?
यो इन्टरनेटको एभोल्युसन पछि र अहिलेको ट्रेन्ड्सहरू हेर्नुहुन्छ भने तपाईँले हरेक तपाईँको साइकल चाहिँ एकदम फास्ट मुभिङ छ अघि भने जस्तै होइन। कुनै स्किल चाहिँ अहिले मैले अहिले भने नि अहिले यो 2023सम्ममा चाहिँ यो किसिमको स्किल सेट्सहरू चाहिँ चाहिन्छ भनेर डिफाइन भएको छ भने 25मा गएर आउटडेटेड हुनसक्छ कि त्यस्तो कुराहरू चाहिँ।
हजुर हजुर।
सो त्यो चेन्जिङमा चाहिँ कसरी एडप्ट हुन सकिन्छ भनेर पनि एउटा इम्पोर्टेन्ट भयो कुराहरू होइन।
एडाप्टेबिलिटी इम्पोर्टेन्ट छ।
अनि त्यो कुराले गर्दाखेरि चाहिँ यसरी भनौँ न ओभरअल स्किल्स र कुराहरूमा चाहिँ भनौँ न इन्डस्ट्री पार्टनरसिपमा पनि त भयो नि। जस्तै कुनै म्यानुफ्याक्चरिङ इन्डस्ट्री भने त त्यो त लङ रन हुने भयो, सर्भिस इन्डस्ट्री पनि लङ रन हुन्छ होइन।
हो।
कुनै इन्डस्ट्री त्यो हुन्छ भने त्यो नेसेसरी सेट अफ स्किल्स के चाहिएको छ त भने त्यो कुरालाई चाहिँ पहिला म्यापिङ गर्नु पऱ्यो क्या। मैले जस्तै अरू बाहिरतिर हेर्दाखेरि चाहिँ के हुन्छ स्कुल लेभलमा चाहिँ नर्मली भन्दा तपाईँको एबिलिटी प्रोफाइलर्सहरू हुन्छ, इन्ट्रेस्ट प्रोफाइलर्सहरू गर्ने गरिन्छ कि स्कुल लेभलबाटै क्या। त्यो स्टुडेन्ट्सको स्किल सेट्सहरू कस्ता छन्, बाई बर्न हुनसक्छ नि त, बाई बर्न स्किल सेट्सहरू कस्ता आउन सक्छन्, उसको एबिलिटी के हुनसक्छ, इन्ट्रेस्टहरू के हुनसक्छ भनेर प्रोफाइलिङ गर्ने हुन्छ। अनि त्यही अनुसारको काउन्सिलिङहरू हुन्छ क्या।
जस्तै टेक्निकलमा कोही राम्रो छ, जसले चाहिँ तपाईँको बनाउन सक्ने, मिलाउन सक्ने छ भने उसले त्यही किसिमको काउन्सिलिङ गरेर इन्डस्ट्री त्यसरी डिफाइन भएर त्यसरी लगिरहेको हुन्छ। हाम्रोमा त अब एउटा जेनेरिक थियोरिटिकल भनौँ, सबैले एसएलसी एसइई गर्नै पऱ्यो नि त, होइन?
हो, गर्नै पर्यो।
त्यसपछि के भन्दाखेरि राम्रो तपाईँको जिपिए आएको छ भने त्यो अनुसारले गर्ने भनेर स्किल सेट पनि त्यसरी डिफाइन भएको हुन्छ भने यदि त्यो स्टुडेन्ट्स अथवा पर्सनले चाहिँ म यो पर्टिकुलर इन्डस्ट्रीमा जान्छु अथवा मैले यो एस्पायर गरेको छु, मैले यो बुझेको छु भन्यो भने चाहिँ एउटा उसकोसँग इन्भल्भ हुने नै भयो, केही चिजहरू हुनसक्छ नि त। अर्को चाहिँ उसले लर्न गर्नु सक्यो नि त। त्यसमा चाहिँ त्यो इन्स्टिट्युटको सहयोग चाहिने भयो क्या। उसले प्रोफाइलिङ गर्नु जान्नु पऱ्यो पहिला। तपाईँ एज एन तपाईँ इनरोल भइसकेपछि स्टुडेन्ट सुरुमा गर्छ नि, जस्तै अब तपाईँले मेरो इन्स्टिट्युटसँग आउनु भएको छ, मेरो एजुकेसन इन्स्टिट्युटसँग आउनु भएको छ, केही त एक्सपेक्टेसन्स हुन्छ, यहाँबाट निस्किसकेपछि तपाईँको आउटकम यो हिसाबले हुन्छ भन्ने हुन्छ नि।
हो।
सो त्यसलाई प्रोफाइलिङ गर्दै लाएर तपाईँले सोच्नुभएको त्यो एसपिरेसनसँग मैले दिने सर्भिसेसहरू त कहाँनिर हुन्छ भनेर म्याच गर्नु पऱ्यो। र तपाईँले त्यो ट्र्याक लुज गरिरहनु भएको छ भने मैले तपाईँलाई त्यहाँ सपोर्ट गर्नु पऱ्यो क्या। सो it's not just counselling भनेको चाहिँ तपाईँको त्यो हिसाबले मात्रै हुँदैन कि मैले त तपाईँको बारेमा पनि हेर्नु पऱ्यो, एकाडेमिक करियर काउन्सिलिङ हुन्छ नि त, हो त्यो पार्टमा चाहिँ एजुकेसन इन्स्टिट्युटले लिनुपर्ने छ।
सो इनोभेसन एन्ड अन्टरप्रेनरसिपकै कुरा गरौँ होइन, नेपालमा रिसोर्सेस धेरै छ?
रिसोर्सेस ओके हुन
छ र छैन? रिसोर्सेस एकदमै कम छ, अपर्च्युनिटिज धेरै छ।
डेफिनेटली, किन भन्दाखेरि सेचुरेटेड मार्केटमा त तपाईँको भने सेचुरेट केही चिज सेचुरेटेड छ भने त अब त्यहाँ इनपुट गरे पनि त्यसको आउटपुट लिमिटेडै हुने भयो भन्ने हो नि त। सो मार्केट डेफिनेटली कुनै आस्पेक्टमा सेचुरेटेड होला, नेपालमा पोसिबिलिटिजहरू धेरै छन् होइन।
सो स्कुल्स कलेजेसले चाहिँ स्टुडेन्ट्सहरूलाई कसरी इन्करेज गरिरहेको छ यो हुन्छ नि टु इनोभेट अनि त्यसपछि अन्टरप्रेनरसिपमा, इनोभेसन्समा?
यस्तो कुरामा चाहिँ स्कुल लेभलबाट पनि जस्तै क्लबका कुराहरू छन्, त्यहाँनिर तपाईँ स्टुडेन्ट क्वालिटी सर्कलका कुराहरू छन्, यो चाहिँ कम्पलसरी पनि गराएको छ नि त गभर्मेन्टले पनि होइन। त्यो कुराले पनि हेल्प भइरहेको हुन्छ एउटा स्टुडेन्टलाई। अर्को चाहिँ हायर स्टडिजतिर जाँदाखेरि पनि जस्तै भनौँ न कुनै तपाईँको कलेज इन्स्टिट्युटहरूले चाहिँ नेसेसरी तपाईँको इन्क्युबेसन सेन्टर्सहरू खडा गर्नुभएको छ, इन्डस्ट्री पार्टनरसिपको लागि त्यहाँनिर प्लेसमेन्ट सेल्सहरू हुन्छन् होइन, त्यहाँनिर इन्डस्ट्री रिलेसन्स र करियर सर्भिसका तपाईँको के हुन्छ त क्युब्सहरू हुन्छ। भनेपछि त्यो डिपार्टमेन्टै सेपरेट सेपरेट खडा गरेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ कुन सेक्टरमा चाहिँ सपोर्ट चाहियो, तपाईँले अघि भन्नुभएको जस्तै अन्टरप्रेनरलाई हुनुपर्ने चिजहरू त के हो होइन। जस्तै भनौँ न युनिभर्सिटी ग्रान्ट कमिसनले चाहिँ तपाईँको अन्टरप्रेनरसिप सपोर्ट प्रोग्राम्सहरू लिएर आउँछ नि त, त्यसलाई क्यास इन गर्न सक्नु पऱ्यो क्या तपाईँको त्यो कलेजहरूले चाहिँ, इन्स्टिट्युटहरूले चाहिँ। अब कसरी गर्ने होइन, कसरी तपाईँको लिएजन गर्ने कुराहरू भन्ने फेरि इन्स्टिट्युटमा भर्नु भयो। त्यही कुरा चाहिँ स्टुडेन्टलाई डेलिभर गर्ने कुरा हो नि त। सर्भिस कहाँनिर पर्छ, स्टुडेन्टलाई कस्तो कुरामा सर्भिस दिनु पऱ्यो होइन। त्यसरी चाहिँ एउटा पार्टमा छ भने अर्को अघि भने जस्तै फिल्ड, तपाईँको प्रोजेक्ट्स, इन्डस्ट्रीसँग आएर कोलाबोरेसन गर्ने कुराहरू, तपाईँको इन्टर्नसिपका कुराहरू, यसले पनि तपाईँको सपोर्ट गरेर आउँछ जब मार्केटमा। अन्टरप्रेनरसिप भनेर चाहिँ फेरि अलिअलि फरक आस्पेक्टबाट हेर्नुपर्छ। हुन त नर्मली म्यानेजमेन्टको कोर्सेस पढ्ने स्टुडेन्ट्सहरूलाई हामीले सुरुमा सोद्धाखेरि जस्तै अब हामीसँग what you want to be भनेर Entrepreneur होइन त्यो भनिरहेको हुन्छ, त्यो राम्रो पनि हो, स्पिरिट राम्रो पनि हो, जगाउन पनि पर्छ होइन।
What do you want to be? Entrepreneur. हजुर।
तर त्यो नेसेसरी सेट अफ स्किल के हो त भने फेरि इन्डस्ट्रीमा पनि फरक पर्ने हो क्या त्यसलाई।
हजुर, I still remember, मलाई पनि सेम क्वेसन नै सोध्नु भएको थियो होइन मेरो टिचरले, what do want to be भने त्यसपछि अलिक सानै I want to be an entrepreneur भनेर भने, के गर्न मन छ त? मैले खै त्यति बेला के भने, नर्मल चिज नै भने होइन, कसरी अन्टरप्रेनर भयो त, तिमीले के एक्स्ट्रा चिज गरेको छैनौ भन्ने भन्ने खालको क्वेसन्सहरू के।
हो, त्यो गहिरो चिज छ कि हामीले यो एक दुईवटा चिजमा यही चाहिँ पर्टिकुलर स्किल सेट हुनुपर्छ भनेर मात्र पनि हुँदैन, इन्डस्ट्रीमा डिपेन्ड हुन सक्ला, केही स्किल सेट्सहरू चाहिँ डिफाइन हुन सक्छन्, तर अन्टरप्रेनरसिप हुनलाई त्यो लेभलको एफोर्ट त नेसेसरी नै हुन्छ।
हजुर।
अनि त्यो स्किल सेट डेभलप गर्नको लागि अहिले मैले भने जस्तै इन्डस्ट्रीसँग कोलाबोरेसनका कुराहरू भए, आफ्नो सपोर्ट सेल्सहरूलाई अलिक एक्टिभ बनाएर लानु पऱ्यो होइन। जस्तै हाम्रो इन्स्टिट्युटमा पनि तपाईँको इरास्मसको प्रोजेक्ट्सहरू छन्, अन्टरप्रेनरसिप सपोर्ट प्रोग्रामहरूलाई हामीले उल्टो त्यहाँनिर तपाईँको मान्छे कोही खटाएर चाहिँ त्यो पर्टिकुलर प्रोजेक्ट हेर्नलाई मात्र मान्छे पनि राखेका हुन्छौँ होइन, अनकोरको जस्तो छ।
Okay.
त्यसरी चाहिँ भनौँ न एउटा इन्स्टिट्युटले चाहिँ एफोर्ट लगाएर चाहिँ अन्टरप्रेनरलाई सपोर्ट गर्ने भने चाहिँ प्रशस्त कति तपाईँको हेर्नु न स्टार्टअपहरू चाहिँ कलेजबाटै सुरु भएको हामीले सुन्छौँ नि होइन।
Exactly.
यो अलि तपाईँको सोसियल मिडियामा यो कुराहरूमा चाहिँ कति इन्फर्मेसन्सहरू कति आइरहेको हुन्छ, अनि they started from a स्कुलको प्रोजेक्ट भन्छ नि, त्यो सुन्दाखेरि पनि कस्तो राम्रो फिल हुन्छ नि त।
Exactly.
त्यहाँनिर तपाईँको सर्भिसेसहरू कलेजले यो किसिमको प्रोभाइड गर्यो, होइन, यस्तो सपोर्ट आयो भनेर आइरहन्छ। म एउटा अस्ति भर्खर पनि यो ओईको प्रोग्राममा गएको थिएँ, होइन, अन्टरप्रिनरसिप अर्गनाइजेसनको प्रोग्राममा।
हजुर।
त्यहाँनिर हाम्रो इयरली यो एउटा के भन्छ, अन्टरप्रिनरसिपको चाहिँ अवार्ड सिस्टम हुँदो रहेछ नेपालमा। पहिला विदिन यो नेपालमा चाहिँ हाम्रो कम्पिट गर्ने, त्यसपछि उनीहरू रिजनलमा जाँदो रहेछ, रिजनल पछि बाहिर जाने भनेपछि त्यहाँ पनि त तपाईँको कलेजको एफोर्ट देखिन्छ, त्यो अरू छुट्टै फोरम्सहरू आएर त्यहाँनिर सपोर्ट गरेको देखिन्छ नि त।
ओके।
सो यसलाई चाहिँ बढावा दिन सकिन्छ डेफिनेटली कोलाबोरेसन गरेर।
सो स्टुडेन्ट्सको पढाइको कुरा गर्नु पर्दाखेरि डिफ्रेन्ट फिल्डमा, जुन जुन फिल्डमा उहाँहरूलाई पहिल्यैबाट माइन्ड मेकअप गरेर अगाडि बढिराख्दाखेरि नेपालमा लिएको स्किल्स र इन्टरनेसनली लिएको स्किल्समा चाहिँ के डिफ्रेन्स पाउन सकिन्छ होला त?
त्यो अलि भनौँ न, स्किल सेट्सहरू अहिले मैले भनेँ नि, एउटा पर्टिकुलर जस्तै कम्युनिकेसन एउटा सफ्ट स्किल्समा पऱ्यो नि, हजुरले भनेको जस्तो सफ्ट स्किल्समा पऱ्यो नि, त्यो तपाईँ इन्टरनेसनल मार्केटमा गए पनि त्यही नै हो, होइन।
हजुर हजुर।
त्यो हाम्रो के भन्छ यसलाई, प्रोनाउन्सिएसन अथवा तपाईँको एक्सेन्ट फरक पर्ला, त्यो वान अफ the part होला, तर प्रोसेसको रूपमा अरू सबै चिजमा त एउटै चिज भयो नि त।
ओके।
सो त्यो त्यहाँ पनि काम लाग्छ, यहाँ पनि काम लाग्छ भनेपछि स्किल सेटको कुरामा चाहिँ नेपालीहरू चाहिँ मैले सुनेको बुझेको हिसाबमा चाहिँ र मेरो जस्तै साथीहरू बाहिर पनि हुनुहुन्छ, हामी थियोरिटिकली चाहिँ अलिक धेरै स्ट्रङ छौँ भन्नुहुन्छ क्या उहाँहरूले, होइन।
हो, नेपालीहरू हो।
एकाडेमिकली पनि रिगरस हुन्छ हाम्रो मान्छेहरू, त्यो देखिन्छ। अनि स्किल सेटको हिसाबमा चाहिँ अलिक केही कुराहरू चाहिँ कमी भएको भन्ने जस्तो हुन्छ, तर
सो प्र्याक्टिकली चाहिँ बाहिरको मान्छेहरू अझै राम्रो भन्ने
भन्ने जस्तो देखिन्छ। तर नेपालले आउटस्मार्ट गर्छन् जस्तो लाग्छ है, किनभने हाम्रै साथीहरू पनि राम्रै पोजिसनमा हुन्छ बाहिर, होइन। उहाँहरूले जस्तै भनौँ न, म एउटा साथीको नाम चाहिँ भन्दिनँ, इक्जाम्पलै दिन्छु।
इक्जाम्पल दिनु।
अब उहाँ युएसएमा हुनुहुन्छ, होइन।
हजुर हजुर।
त्यो युएसएमा सर्टेन एउटा कम्पनी थियो, अब स्कुलबाट तपाईँको प्लस टूबाट नि अहिलेसम्म योसम्ममा आउँदाखेरि त्यो सेल्स टिममा उहाँ एकदम हायर लेभलमा पुगिसक्नु भयो क्या, त्यो डिरेक्टर प्रेसिडेन्ट उहाँको त्यो लेभल त्यो भनौँ न त्यसमा पुगिसक्यो, यस्तो बेस्ट गर्नुभयो अरे क्या।
हो।
भनेपछि त्यो एक्सपेक्टेड थिएन नि त, बाहिरको मान्छे आएर चाहिँ यहाँ त्यो लेभलसम्म पुग्न सक्छ है मान्छेहरू भन्ने छ नि त, होइन।
ओके।
भनेपछि डेफिनेटली नेपालीहरूले गर्न सक्छ भन्ने कुरा हो, गर्छ।
नेपालीले गर्छ। सो यही कुरा गरिराख्दाखेरि होइन, टिचर्सहरूको ट्रेनिङको बारेमा कुरा गरौँ अब हामी होइन।
हजुर।
टिचिङ कस्तो छ यहाँको, अनि टिचर्सहरूले के राम्रो तरिकाले अपडेटेड भइराख्नु भएको छ त अहिलेको?
अहिले त नेसेसरी नै छ नि। जस्तै 2019मा भनौँ न, कोभिड आएपछि त तपाईँको कति कुरा चेन्ज भइसकेको छ नि, यो लर्निङ म्यानेजमेन्ट सिस्टम नै तपाईँको कति फरक भएको छ, होइन।
हो। हो, एक्ज्याक्टली।
अब जो ट्रेडिसनल अप्रोचमा तपाईँको भनौँ न मार्कर बोर्ड्समा युज गर्ने टिचरले आज तपाईँको एड्याप्ट हुनुभयो नि त, जो एड्याप्ट हुनु भएन उहाँहरू हराउनु भयो, होइन। तपाईँको टेक्नोलोजीसँग एड्याप्ट हुनुभयो, प्रेजेन्टेसन बनाउनु नजान्ने सरहरूले सिक्नुभयो, प्रेजेन्ट गर्नुभयो, कसरी तपाईँको टेक्नोलोजी फ्रेन्ड हुने भन्ने कुरा सिक्नुभयो। भनेपछि त्यो एड्याप्टेबिलिटी यदि टिचरमा छ, त्यो किसिमको भनौँ न प्यासन छ पढाउनेसँग रिलेटेड चिजहरू, मैले चाहिँ यो गर्नुपर्छ, आफूले पनि ग्रोथ हो भन्ने सोच्ने मान्छेहरूले गरिरहेछन्, गरिरहनु पनि भएको छ, त्यो नेसेसरी पनि छ। त्यहीमा चाहिँ टिचर्स ट्रेनिङको कुराहरू चाहिँ त्यो पनि डिपेन्ड्स अपन तपाईँको के हो त अर्गनाइजेसन टु अर्गनाइजेसन अथवा निड। हामीले चाहिँ नर्मल्ली टिचर ट्रेनिङ्सहरू गर्दा चाहिँ एक एउटै बास्केटमा राख्ने गर्छौँ क्या, सबैलाई एउटै किसिमको तपाईँको ट्रेनिङ दिएर त भएन नि। सो पहिला निड बुझ्नु पऱ्यो, कोही टिचरलाई कस्तो किसिमको ट्रेनिङ नेसेसरी छ, होइन। अहिले भनेको चाहिँ डिजिटल लिट्रेसीको कुन लेभलसम्म जाने भने चाहिँ टिचर पनि डिजिटली कति चाहिँ सफिसियन्ट छन्, उनीहरूले कति इक्विप भएको छन्, त्यो एउटा मेजर गर्न सकिन्छ भनेपछि त्यही लेभलको उहाँहरूलाई छैन भने त्यो लेभलको डिजिटल ट्रेनिङहरू दिन सकियो।
हजुर।
अर्को तपाईँको सब्जेक्ट म्याटर वाइजको तपाईँको ट्रेनिङ्सहरू दिन सकियो, त्यो दिइरहेको पनि हुन्छ, त्यो म्यान्डेटोरी नै हुन्छ क्या।
सो यो यहाँ नेपालमा दिइरहेको छ यो क्यापेसिटी बिल्डिङ ट्रेनिङहरूदेखि लिएर।
जस्तै दिइरहने तपाईँको एक्ज्याक्टली हुन्छ। किन भन्दा जस्तै भनौँ न, हाम्रो कलेजमा ग्लोबल कलेज इन्टरनेसनलमा हाम्रो युजिसीबाट क्युए सर्टिफाइड हो, त्यो एउटा 120 प्यारामिटर्स हुन्छ क्या। तपाईँले आफ्नो टिचर्सलाई कसरी राख्नु भएको छ, कति पर्सेन्ट बजेट छुट्याउनु भएको छ ट्रेनिङलाई, सबै कुराको हुन्छ, रेकर्डदेखि लिएर डकुमेन्टेसनदेखि लिएर सबै कुराहरू, होइन। सो कति लेभलका टिचर्सहरू कुन लेभलको छ भन्ने कुराहरू पनि सबै त्यहाँ प्यारामिटर्स नै हुन्छन् क्या। भनेपछि यो राम्रो कुरा भयो भने चाहिँ टिचर्सलाई त्यो किसिमको डेभलपमेन्ट प्रोग्राम चाहिँ अफकोर्स त्यो रिफ्रेसर्सको रूपमा पनि हुनसक्ला। अर्को अहिले भने जस्तो टेक्निकल चिजमा हो कि त्यो एउटा निड के एसेसमेन्ट गरेपछि क्याटेगोरिकली छुट्याएर अब सब्जेक्ट म्याटरसँग रिलेटेड हुन्छ, सब्जेक्ट एक्सपर्ट नै हुने हो, युनिभर्सिटीसँग कोलिसन गरेर हुन्छ कि फरेन तपाईँको बाहिरको मान्छेहरूसँग लिएर आएर हुन्छ कि, त्यो किसिमको ट्रेनिङ प्रोग्राम्सहरू चाहिँ is and must गरिरहेको पनि छ, देखिरहेको हुन्छौँ। त्यही अनुसारले इन्डस्ट्री पनि सेपरेट छ क्या, टिचर्सलाई दिने ट्रेनिङको इन्स्टिट्युटहरू पनि भइरहेको हुन्छ त्यहाँनिर, होइन। त्यसरी चाहिँ इक्विप गरि नै रहेछ, राम्रो कुरा पनि हो। अनि अर्को कुरा चाहिँ अहिले भने जस्तै यदि टिचरमा चाहिँ प्यासन छ, होइन, भने चाहिँ पढाइ एकाडेमिक इन्भाइरोमेन्टमा रमाउँछ, टिचरहरू रमाउने पनि हुन्छ नि त। त्यो छ भने डेफिनेटली अहिलेसम्म चेन्ज देखिरहेको छौँ। अनि त्यो कुरा राम्रो पनि हो र यस्तो कुराहरूलाई चाहिँ बढावा दिनुपर्छ टिचर्स डेभलपमेन्ट प्रोग्राम्सहरू थ्रुबाट।
एक्ज्याक्टली। अहिले नै अब हामी यति राम्रो उसमा पुगिसक्यौँ होइन, डाउन the line 10-20 इयर्समा चाहिँ कस्तो हुन्छ जस्तो लागिरहेछ हजुरलाई? यो एजुकेसन सिस्टम भयो अर हुन्छ नि युनिभर्सिटिजहरूले जुन दिने प्रोग्राम्सहरू सबै कस्तो कतिको चेन्जेस आउँछ होला?
एउटा कस्तो छ भन्दा युनिभर्सिटीको आफ्नै तपाईँको भनौँ न सिलेबसदेखि लिएर कस्तो किसिमको तपाईँको स्टुडेन्टलाई चाहिँ सर्भिस प्रोभाइड गरिदिने हो त्यो सिलेबस थ्रुबाट भनेर उनीहरूको आफ्नै एउटा पोलिसी हुन्छ नि। कलेजले चाहिँ त्यो गाइडलाइन्सभित्र बसेर चाहिँ कसरी त्यसलाई चाहिँ भनौँ न स्टुडेन्ट सेन्ट्रिक बनाउन सकिन्छ भनेर वर्कआउट गरिरहेको हुन्छ होइन। बाहिर हामी जस्तै बाहिर युनिभर्सिटीहरू पनि भिजिट गर्दाखेरि हामीले फिल गरेको चाहिँ अघि भने जस्तो स्टुडेन्ट सेन्ट्रिकका कुराहरू, स्टुडेन्टको तपाईँको एक्सपोजरको कुराहरूलाई मिलाएर दिइरहेको हुन्छ होइन। सो अबको चेन्जेसहरू भनेको डेफिनेटली स्कुल लेभलबाटै सुरु भइसकेको छ होइन। तपाईँले कति क्लाससम्म त अब इक्जामिनेसन दिनु नपर्ने, जस्तै भनौँ न हाम्रो चाहिँ मेट्रोपोलिटनमा चाहिँ जस्तै तपाईँको के छ त फ्राइडे बुक फ्री फ्राइडे जस्ता कुराहरू छ नि त। भनेपछि त्यो त चेन्ज हुँदै आइरहेछ नि त, के हो भने एडप्ट पनि भइरहेछ, त्यसलाई पोजिटिभ रूपमा मान्छेहरूले लिइ पनि रहेछ नि। युनिभर्सिटी डेफिनेटली हायर स्टडिजको कुराहरूमा त डेफिनेटली त्यहाँ चेन्जेसहरू पनि छ। एउटा युनिभर्सिटीको आफ्नो रेस्पोन्सिबिलिटी छ, करिकुलम आउटडेटेड छ भने उसले रिभाइज गरेर पढाएको। जस्तै अहिले भनौँ न हाम्रो यो युनिभर्सिटीले करिकुलम नै यो वर्ष तपाईँको पुरै रिभाइज गरेर लिएर आयो, लिएर आएकै छ। जस्तै एआई जस्तो कुरा कोर्समै राखिदियो होइन, त्यो क्रेडिटेड कोर्समै राखिदियो भनेपछि यस्तो कुराहरू चाहिँ स्वागतयोग्य नै छ एउटा हिसाबले। अर्को चाहिँ अझ अलिक बढी फास्ट भनौँ न, अब त्यसको रिजल्ट आउनु टाइम लाग्छ नि, रिजल्ट आउन टाइम लाग्दाखेरि त्यो ढिलो हुन्छ कि भन्ने कुरा हो। र बाहिरतिर हेर्दाखेरि चाहिँ टिचर्सलाई चाहिँ अलिकता इन्डिपेन्डेन्ट दिएको हुन्छ कि, जस्तै उसले त्यो सिलेबसको डिजाइनदेखि लिएर होइन, त्यो ग्रिड्सहरूको कुराहरूमा चाहिँ स्टुडेन्टलाई कति मेरो यो होल क्लासमा कस्तो किसिमको लेभलको स्टुडेन्ट्सहरू छ भनेर टिचरले चाहिँ त्यो किसिमको एनालिसिस गर्ने उसलाई अथोरिटी हुन्छ कि। हाम्रो चाहिँ ग्रिडमा बस्नुपर्छ धेरै जसो युनिभर्सिटीमा, तपाईँले यति के लेक्चर्स our अथवा यति कन्ट्याक्ट आवरमा यति चिजहरू चाहिँ कम्प्लिट गरिसक्नुपर्छ भन्ने कुराहरू आउँछ त्यस्तो कुराहरूमा चाहिँ।
ओके, सो यति कुरा गरिराख्दाखेरि अब हजुरको एडभाइस के हुन जान्छ त स्टुडेन्ट्सहरूलाई जसले चाहिँ हुन्छ नि यहीँ नेपालमै युनिभर्सिटीमा केही ट्राई गर्छु अर आफ्नो फ्युचर रेडी स्किल्सहरूलाई चाहिँ म यहीँ नै लिन्छु भनेर सोच्ने स्टुडेन्ट्सहरूलाई चाहिँ तपाईँको एडभाइस के हुन जान्छ?
त्यो एडभाइसभन्दा अगाडि एउटा कुरा गर्छु ल। जस्तै म हरेक युनिभर्सिटीमा चाहिँ कुनै न कुनै कोर्स लिएकै छु कि।
हजुर।
त्यो किन भन्दाखेरि कस्तो युनिभर्सिटी अनुसार कस्तो चिज हुन्छ भन्दाखेरि एक्सपिरियन्स भनौँ न, नर्मली यहाँ नेपालमा भएका युनिभर्सिटी सबै त मैले छैन कोर्सेसहरू लिएको, एकाडेमिक कोर्सेसहरू चाहिँ मैले भनौँ न रिनाउन्ड युनिभर्सिटीहरूसँग लिएको छु होइन। त्यो कुरा गर्दै जाँदाखेरि नेपालको युनिभर्सिटीहरूमा पढाइने कोर्सेसहरू र फरेन युनिभर्सिटीमा त्यो डिफ्रेन्स भनेको चाहिँ त्यस्तो धेरै भनौँ न कोर्सको सिलेबसको हिसाबमा त्यस्तो देखिँदैन। त्यसमा स्टुडेन्टलाई एउटा कुरा चाहिँ के हुनु पऱ्यो, अघि मैले भनेको थिएँ नि, त्यहाँनिर म जोइन गर्छु ल, एक्टिभ लिसनिङ भन्ने कुरा, सेल्फ अवेरनेस भन्ने कुरा, त्यो चाहिँ एउटा मस्ट, त्यो त्यहाँ ट्रिगर चाहिँ भयो। त्यो वर्डले मलाई अलिकता सोच्न बाध्य पनि बनायो होइन। कुनै त तपाईँको टेक्नोलोजिकल स्किल्सहरू हुन्छ नि त, त्यो त एक्वायर गर्न सकिन्छ। यो कुराहरू पनि चाहिँ नेसेसरी हुन्छ है। अहिलेको जस्तै भनौँ न स्पान अफ तपाईँको अटेन्सन कम छ।
एक्ज्याक्टली, रिल्सहरू पनि हामी होइन।
तपाईँले हामी सोसल एक्ज्याक्टली सोसल मिडियाको एल्गोरिदम नै हेरौँ न, मान्छेहरू तपाईँको एउटा प्ले थ्रुमा बस्नै सक्दैन नि त, 15 सेकेन्ड्समा तपाईँको हेर्नै सक्दैन नि त, स्पान अफ एटेन्सन कम भइरहेछ होइन। उहाँहरू पहिलो कुरा राम्रोसँग सुन्न चाहनु हुँदैन रहेछ भन्ने कुरा त त्यो रिसर्चले पनि त देखायो नि त।
हो।
भनेपछि यस्तो कुराहरूमा चाहिँ एक्सेप्टेबलको लेभलमा बढ्नु पऱ्यो एउटा स्पान अफ एटेन्सन अलिकता बढाउनु पऱ्यो, किनभने रिसिभ गर्ने चिज न हो।
स्टुडेन्ट्सहरू सो
पेसेन्स अलिकता हुनु पऱ्यो भन्ने कुरा छ।
हजुर।
अरू के हुनसक्छ, स्किल सेटहरू त्यही अनुसारले डेभलप गर्नु पऱ्यो। त्यसमा त अब तपाईँहरूले डायलगमा आउनु पऱ्यो क्या कलेजहरूसँग चाहिँ होइन, युनिभर्सिटी। किन भन्दाखेरि हामी कलेज युनिभर्सिटीहरूले चाहिँ के भने हुन्छ, स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले त्यो अनुसारले नर्चर गर्छौँ भनेपछि उनीहरूको निड फुलफिल भएको छ कि छैन, कलेजको तर्फबाट त छ भने जस्तो हुन्छ नि। अहिले मैले भने नि स्टुडेन्टको तपाईँको प्रोफाइलिङ ट्र्याकिङ गर्नु पऱ्यो, उसले लिएका एसपिरेसन्स कुराहरू चाहिँ college as an service provider दिन सकेको छ कि छैन, ऊ गलततर्फ गइरहेछ कि अथवा मिस आउट भएको छ कि भन्ने कुरा त त्यहाँबाट थाहा हुन्छ नि, प्रोफाइलिङबाट थाहा हुन्छ।
एक्ज्याक्टली, ट्र्याक गर्नु।
यस्ता कुराहरू चाहिँ कन्टिन्युअल चिजमा भयो भने डेफिनेटली हामी बढ्न सक्छौँ अगाडि। र स्टुडेन्टले पनि यो कुराहरू चाहिँ सोच्नु पऱ्यो र माग्न चाहिँ पऱ्यो कलेज युनिभर्सिटीसँग, हामीलाई चाहिँ यस्तो कुराहरू चाहिँ नेसेसरी छ है भनेर।
कलेजले यति मात्रै दिन्छ।
So students, if you are listening, माग्नु पर्यो कलेजलाई तपाईँहरूलाई के चाहिन्छ, सबै कुरा कलेजले दिन एकदमै रेडी छ, होइन?
एक्ज्याक्टली।
जे होस्, माग्न चाहिँ पर्यो। You shall receive, ask and you shall receive भन्ने कुराहरू छ।
यस, एक्ज्याक्टली। जस्तै कुनै कुरा त हामी अननोटिस्ड अथवा त्यो कुरामा ट्याप इन नभएको हुनसक्छ नि त, होइन? सो अफकोर्स स्टुडेन्ट्सहरू चाहिँ अलिक एक्टिभ हुनै पऱ्यो। त्यो अहिलेको उसको स्किल सेटले पनि देखाइरहेछ, होइन?
Okay, thank you so much, Monsoon sir. It was an insightful session, होइन? तपाईँको कुराहरू सुनेर कति कति चेन्जेस आइरहेछ नेपालमा एजुकेसन सिस्टममा भनेर मैले पनि अहिले यहाँ भर्खरै करिकुलमकोदेखि लिएर हामी सबै कुरा गऱ्यौँ, होइन?
हजुर। ओहो।
I hope हाम्रो अडियन्सहरू, स्टुडेन्ट्सहरू जसले हेरिराख्नु भएको छ, कलेजलाई के माग्नुपर्छ भनेर तपाईँले हेरिराख्नु भएको छ, होइन, सबैजनाले राम्रो कुरै नै लिनुभयो होला भन्ने आशा गर्दछु। तर before we end this session, हजुरलाई चाहिँ सानो गिफ्ट हाम्रो तर्फबाट।
Okay.
Okay, so sir, this is for you.
हजुर, thank you.
Let's look at to that camera. Thank you so much. Thank you so much. I hope you also enjoyed. Thank you so much, sir. I hope you enjoyed as well. होइन, कुराकानी भयो राम्रो। अनि त्यसपछि thank you so much everyone for watching us. अनि stay tuned for another insightful session. We'll be back soon.